साथीहरू, आज हामी यहाँ अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा। आज मेरो जेठान दाजु भाउजू र मेरो मिज्यूको नातिनी पूर्णिमा अमेरिकातिर प्रस्थान गर्न लाग्नु भएको छ। उहाँहरूको शुभयात्राको कामना गरौँ र अरू एक दुईवटा एक्टिभिटिजहरू हामी यहाँ खिच्छौँ, त्यसपछि अनि प्रसारण गर्छौँ। Thank you, धन्यवाद। के पूर्णिमा अनि के गर्छ यहाँ? इन्टरभ्यू सिन्टरभ्यू लिनु परेन बुनु?
होइन होइन, नलिउ इन्टरभ्यू त।
होइन, कस्तो फिलिङ हुन्छ जाने बेलामा यसो भन्दै भइहाल्छ। यता हजुरहरू पनि बस्नुभयो, के फरक पर्छ? यहाँ हाम्रो मेरो एकदमै अत्यन्त प्यारी नातिनी हाम्रो पूर्णिमा छिन्। उनी भर्खरै विदेश अमेरिका जान लागेको भएर उनको पनि केही कुरा सुनौँ।
मलाई त एकदमै रमाइलो लागिरहेको छ अमेरिका जान पाउँदा, एकदमै एक्साइटेड छु।
अनि भविष्यको उद्देश्य लक्ष्य के छ त?
भविष्यको उद्देश्य चाहिँ ल्याब टेक पढ्ने छ, उहाँ गएर राम्रो सिप हासिल गर्नेछ।
अनि त्यो ल्याब टेक सक्नलाई कति वर्ष जति लाग्दो रहेछ?
4 वर्षको कोर्स हुन्छ।
4 वर्ष कोर्स हो।
हजुर,
युनिभर्सिटीमा हो कि कम्युनिटी हो कि प्राइभेट हो?
मेरो युनिभर्सिटी हो।
युनिभर्सिटी।
हजुर,
ल, धेरै धेरै धन्यवाद हाम्रो पूर्णिमालाई। शुभयात्रा, thank you, धन्यवाद।
धन्यवाद।
नमस्कार साथीहरू, म हाम्रो पूर्णिमाको बुवा मेरो छोरासँग छु, हाम्रो कमल सन्जेलसँग। उहाँले छोरीलाई बिदाई गर्न आउनु भएको छ। केही सुझाव सन्देश र शुभकामना दिन चाहनुहुन्छ? कमलजी, हुन्छ।
पूर्णिमालाई अब एउटा जिन्दगीमा एउटा आएको अवसर हो। उसले रहर गरेर म जान्छु भनेको ठाउँमा हामीले उसलाई त्यो अवसर पुरा गर्ने मौका दिएका छौँ। त्यो अवसरलाई उसले सदुपयोग गरेर आफ्नो भविष्यको निर्माण गर्नुपर्छ। भविष्य चाहिँ राम्रो बनाउनको लागि मेहनत गरेर अध्ययन गर्नु, जुन उद्देश्यको लागि तिमीलाई अहिले हामीले पठाउन लागेको हो त्यो उद्देश्य सम्झिनु, कहिले नबिर्सिनु र अनि हाम्रा सपना, आफ्ना सपना, आफ्नो भविष्यको लागि लागि पर्नु र सफल हुनु, यही शुभकामना छ।
Thank you, thank you Kamal, thank you. मेरो अत्यन्तै प्रिय बुहारी हाम्रो सङ्गीता हुनुहुन्छ, सङ्गीता सन्जेल। उहाँ छोरीलाई बिदाई गर्न आउनुभएको छ र एकदम हँसिलो खुसिलो हुनुहुन्छ। धेरै आमाहरू त आँसु आँखाभरि पार्नुहुन्थ्यो, उहाँ त एकदम हाँसिरहनु भएको छ, एकदम कन्फिडेन्स हुनुहुँदो रहेछ। त्यसको लागि धन्यवाद पनि। उहाँले छोरीलाई केही सुझाव दिन चाहनुहुन्छ? सङ्गीता,
अब हजुरलाई धन्यवाद। मेरो छोरी चाहिँ अब उच्च शिक्षा हासिल गर्नको लागि अमेरिका जाँदैछिन्। उसको उज्जवल भविष्यको लागि चाहिँ म धेरै धेरै शुभकामना दिन चाहन्छु। उसले सोचेको आँटेको हरेक कुराहरू पुरा होस्। अब एउटा आमाको आशीर्वाद त्यही छ। हामीले त के गर्नु सक्ने, हामी त यहाँसम्म थोरै उचाइमा बढ्यो भने छोरी अझै आकाश छुन सक्ने हिम्मत आँट साहस बटुलोस् भन्ने मेरो कामना हो। अब छोरीलाई बिदाई गर्नु साह्रै गाह्रो त गाह्रै छ।
अनि के एक दुईवटा के सुझाव दिनु पर्यो भने के दिनुहुन्छ?
अब अहिलेको जेनेरेसनहरू धेरै विदेश पलायन भएको छन्।
बच्चाहरू उच्च शिक्षा हासिल गर्न जान्छन् तर उतै बस्ने मनसाय बनाएर जान्छन्। सकेसम्म बच्चाहरू आफ्नै देशमा आएर केही उता केही सिकेर देशमै आएर त्यो सिपको यहाँ सदुपयोग गरेर देश विकासमा केही सेवा गरे अझै राम्रो हुन्थ्यो, आफ्नो देशको प्रगति उन्नति हुन्थ्यो भन्ने मलाई चाहिँ लागिरहेछ। अब मैले त्यही भनिरहेको छु छोरीलाई, अब कतिसम्म छोरी सक्सेस हुन्छन् त्यो चाहिँ अब भविष्यले बताउँछ, अब हेरौँ के हुन्छ।
धेरै धेरै धन्यवाद सङ्गीता बुहारीलाई, thank you, धन्यवाद। मेरो यहाँ मेरो एकदमै प्रिय मिज्यू केशव सञ्जेल हुनुहुन्छ। उहाँले पहिले पनि हाम्रो देवसंसार.कमलाई इन्टरभ्यू दिइसक्नु भएको छ, त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। आज उहाँको नातिनी हाम्रो पूर्णिमालाई विदाई गर्न यहाँ आउनुभएको छ। उहाँको मनमा के के खुल्दुली छ यसो बताइदिनु पर्ने।
हजुर नमस्कार। अरू धेरै कुरा त के हुनु, मनमा अलि पहिला पहिला खै खुसी लाग्थ्यो जस्तो लाग्थ्यो, अहिले त्यति खुसी चाहिँ लागिरहेको छैन, रमाइलो चाहिँ छैन। तैपनि अब उनीहरूको रमाइलोको निम्ति रमाइलो मानिदिनु परेको छ। अब अहिलेसम्म केटाकेटीहरूको निम्ति योजना बनाएर भविष्य यसो गर्नुपर्छ भनेर कमाउने जमाउने हामीले धेरै गऱ्यौँ। अब ती हाम्रो कुराहरू काम लाग्दैन जस्तो लाग्यो उनीहरूलाई। पहिला पहिला हाम्रो योजनामा उनीहरूलाई चलाउन खोज्यौँ, अहिले चाहिँ अब उनीहरूको योजनामा हामी चल्न थाल्नु पऱ्यो जस्तो लागिरहेको छ। अलिकति मनमा चिन्ता पनि लागेको छ, अलिकति हर्ष पनि छ। उनीहरूको योजना पुरा भयो भन्ने कुराले खुसी पनि भइदिनु परेको छ। र अब टाढा हुने भए अब हामीले गरेका कामहरूको मूल्य चाहिँ अलिक त्यति भएन जस्तो महसुस भएर अलिक खिन्नता पनि लागेको छ। जे होस् अब समयले लिएर आएको कुरालाई हामीले मानेर स्वीकारेर जानुपर्ने रहेछ, यस्तै लागिरहेछ चाहिँ।
अनि के आशीर्वाद केही भनाइहरू भन्नुहुन्छ कि?
नानीलाई अब मैले आशीर्वाद दिने चाहिँ हाम्रो आफ्नो देशलाई, आफ्नो संस्कृतिलाई, आफ्नो परम्परालाई नभुल्नु, अनि आफ्नो मातृभूमि, आफ्नो आमा बुवा भनेको नभुल्नु। अनि त्यहाँ गए पनि जहाँ गए पनि, जसरी यहाँ बसे पनि तिमीले नाम यो देशभरि नाम फैलाउन सक्थ्यौ हाम्रो तिम्रो आफ्नो, त्यसै गरी जहाँ जान्छौ त्यहाँ पनि हाम्रो र आफ्नो राष्ट्रको नाम फैलाउने, कीर्ति फैलाउने काम गर्नु भनेर आशीर्वाद दिन्छु। यही कुरा हो।
Thank you, धेरै धेरै धन्यवाद मिज्यू केशव। पूर्णिमाको मामा हुनुहुन्छ, उहाँले पनि केही शुभकामना दिन चाहनु भएको छ। मामा।
मेरा भान्जा भान्जी चारजना चाहिँ बाहिर भइसकेको, अब पाँचजना बाहिर भइसकेको, छैटौँ भान्जी विदेश जाने हुनाले अब भान्जीलाई पनि धेरै धेरै शुभकामना, उत्तर उत्तर प्रगतिको पनि शुभकामना। अरू त यस्तै छ।
हजुरको नाम पनि भनिदिनु।
मेरो उद्धव कृष्ण तिमल्सिना र भान्जीलाई शुभकामना दिन चाहिँ म एयरपोर्ट आएँ।
हजुर, Thank you, thank you, धेरै धेरै उद्धव सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँ हाम्रो अर्को मामा श्री हुनुहुन्छ, सानो मामा, उहाँले पनि भान्जीलाई केही शुभकामनाहरू दिनुहुन्छ। मामा श्री,
भान्जी अब बाहिर पढ्नको लागि जाँदैछिन्। सो पहिलो शुभकामना भनेको त पढाइकै लागि हुन्छ होइन। अब नयाँ ठाउँमा सानै उमेरमा जाँदैछिन्, त्यही भएर अब त्यही अनुसारको उहाँ गएर अब एडप्ट गर्नु पर्यो, राम्रो पढ्नु पर्यो, सकेसम्म फर्केर आएर देशको लागि पनि केही गर्नु पर्यो होइन। अब अहिलेको लागि भनेको त यो त सुरुवात मात्रै हो, आज त यो सुरुवातै भनौँ होइन। अब सिक्दै जान्छन्, त्यही हो, उनलाई राम्रो सबै कुरा राम्रो होस्, प्रगति होस्, त्यहीको शुभकामना छ।
Thank you, thank you. हजुर पनि अनि विदेशतिरै बसेर भर्खरै आउनुभएको सुनेको मैले, कुन देशमा कहाँ बस्नुभएको थियो?
हजुर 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 हो। म फिनल्यान्डमा बस्छु। म चाहिँ उहाँ बसेको त धेरै नै भइसक्यो, झन्डै झन्डै 15 वर्ष भन्नु लागिसक्यो।
ए, धेरै नै भइसकेछ।
अहिले अब ठ्याक्क मौका जुर्यो भनौँ न भान्जीलाई बिदाई गर्नको लागि। सो खुसी लागेको छ भान्जीलाई बिदा गर्न पाएकोमा पनि।
हजुरको नाम चाहिँ?
उमेश तिमिल्सिना।
उमेश तिमिल्सिना। ल, धेरै धेरै धन्यवाद हाम्रो उमेश मामा श्रीज्यूलाई, thank you, धन्यवाद।
Thank you, thank you.
नमस्कार साथीहरू, मेरो छोरा चाहिँ विमल सञ्जेल मेरो सामु हुनुहुन्छ। उहाँ दाजुको छोरी आफ्नै छोरीलाई बिदाई गर्नलाई यतातिर आउनुभएको छ, उहाँको के प्रतिक्रिया सुनौँ।
अब यही त हो, नेपालमा सम्भावना छैन अहिलेको बच्चाहरूलाई अपर्च्युनिटी खोज्नलाई, समयअनुसारको आफ्नो पढाइअनुसारको जबको लागि वैदेशिक रोजगारी, वैदेशिक अध्ययनमा जानै पर्ने बाध्यता छ। त्यसको लागि अब मेरो छोरी पनि अमेरिका जान लागेको छ। उसलाई चाहिँ बधाई तथा उत्तरोत्तर प्रगतिको शुभकामना। राम्रो होस्, देशको नाम राखोस्, हाम्रो परिवारको, हामी सबैको इज्जत राखोस्, शुभकामना।
धेरै धेरै धन्यवाद विमललाई, धेरै धेरै धन्यवाद।
इमिग्रेसनमा एक्सन लिँदैन, तर अरू